नमस्ते दर्शकबिन, पवित्र सिलाइ बुनाइमा तपाईहरुलाई एकदम स्वागत छ। हेर्दिनुहोस्, फेरि आइपुगे नयाँ डिजाइन लिएर तपाईहरुको सामु उपस्थित हुन आइपुगे। हेरिदिनु होला, यो डिजाइन एकदम सजिलो छ। यो 5 घरको डिजाइन मात्रै हो, यो पाँच घरको डिजाइन हो। यो बिचमा उल्टा आउँछ अनि यो 5 घर एकदम सजिलो छ। मैले तपाईलाई यहाँसम्म मात्रै 21 घरको डिजाइन देखाउने छु, हेरिदिनु होला, एकदम सजिलो छ। दुई काँटा 3 काँटा हो यस्तोको मात्रै डिजाइन छ। हेरिदिनुहोस्, यो कसरी यताउति गर्ने त्यो मात्रै जान्नुपर्छ, अरू थाहा भइहाल्छ तपाईहरुलाई। हेरिदिनु होला साथी हो, एकदम सजिलो छ, अरू एकदम क्युट छ। अरू यो एकदम हाफ स्वेटरमा चाहिँ एकदम दामी देख्छ है, हाफ स्वेटरमा चाहिँ एकदम पर्फेक्ट, एकदम राम्रो देख्छ। हेरिदिनु होला, तपाईहरु पनि बुन्नु होला, म पनि बुन्ने छु। हेरिदिनुहोस्, मैले 21 घरको थालेकी छु। हेरिदिनुहोस् साथी हो, मैले 21 घर थालेकी छु। अब यो फर्स्ट, यो सुरुमा एक घर निकाल्यो, एक घर निकालेर फेरि एक घर यसरी बुन्यो, उल्टा बुन्यो यसरी, फेरि उतातिर धागो फर्कायो। यो एक घरलाई यसरी 1 2 3 चोटि यसरी ल्याउनुपर्छ, 3 चोटि खप्ट्याउनुपर्छ। अनि 1 2 3 घर सुल्टा यसरी बुन्नुहोस्। अनि फेरि यसलाई 1 2 3 3 चोटि खप्टाउनुहोस्। यो 5 घर भयो, 1 2 3 4 5 घरको डिजाइन हो साथी हो। अनि आफूतिर धागोले उल्टा एक घर बुन्नुहोस्, उल्टा एक घर बुन्नुहोस्। फेरि उतातिर धागो फर्काउनुहोस्, फेरि 1 2 3 घर यसरी यो खप्टेर यो 3 घर हुन्छ। 1 2 3 घर बुन्नुहोस्। फेरि यसलाई पनि 1 2 3 घर यसरी बुन्नुहोस्। अनि आफूतिर धागो ल्यायो, एक घर उल्टा छ है साथी, हेर्नुहोस्। फेरि उतापट्टि धागो लग्यो, 1 2 3 घर यसरी 3 चोटि फन्को मार्नुपर्छ। अनि यो 3 घर सरासर बुन्नुहोस्, 1 2 3 यसरी बुन्नुहोस्। अनि यसलाई पनि 3 फन्को लाउनु पर्यो, 1 2 फन्को 3 फन्को। अनि यसलाई उल्टा बुन्नुहोस् एक घर। अनि उता धागो फर्काएर यो सिधै बुनिदिनुहोस् यो लास्टको माउ घर। अनि अब यतापट्टि फर्केर यसरी फर्किनुहोस्। अनि उताबाट उल्टा थियो भने यताबाट सुल्टा जान्छ, उतापट्टि धागो फर्काउनुहोस्, यताबाट सुल्टा बुन्नुपर्छ। फेरि आफूतिर धागो ल्यायो, यो अघि 3 घर फन्को मारेकोलाई यसरी स्लिप गरिदिनुहोस् यसरी। अनि यो 3 घर बिचमा बुनेको थियौँ हामीले, 1 2 3 घर यसरी बुन्नुहोस्। अनि यो 3 खेप फन्को मारेकोलाई यो स्लिप गर्दाखेरि एउटै हुन्छ साथी, हेर्नु यो एउटै ठुलो भएर निस्किन्छ। अनि यही हो डिजाइन हुने। अनि यसलाई उतापट्टि धागो फर्काउनुहोस्, यो सुल्टा उताबाट उल्टा भएकोमा यताबाट जाँदा सुल्टा हुन्छ। फेरि आफूतिर धागो फर्कायो, यो 3 खेप फन्को मारेकोलाई स्लिप गर्दा यस्तो हुन्छ, यो ठुलो बन्छ। अनि यो बिचको 3 घर यसरी बुन्नुहोस्, 1 2 3 घर उल्टा, उताबाट सुल्टा छ भने यताबाट उल्टा आउँछ। अनि यो यसलाई पनि यस्तो गरेर नबुन्नु हुँदैन। अब उतापट्टि धागो गर्नुहोस्, उताबाट उल्टा भएको छ भने यहाँबाट सुल्टा यसरी। फेरि आफूतिर धागो ल्याउनुहोस्, यो 3 घर खप्टेको राउन्ड फन्को मारेकोलाई यस्तो छोड्दा यस्तो ठुलो हुन्छ। 1 2 3। अनि यसलाई पनि स्लिप गर्दाखेरि यस्तो ठुलो हुन्छ। उतापट्टि धागो गऱ्यो, यो सुल्टा, अनि यसलाई पनि सुल्टै गरिदिनुहोस्। अनि अब यता डिजाइन हाल्ने समय आयो, यस्तो छ, यस्तो हुन्छ। अनि यो धागो माउ घर निकाल्यो, यो उल्टामा उल्टै छ, यसरी उल्टा बुन्नुहोस्। अनि अब कसो गर्नुपर्छ भने यो धागोलाई पछाडिपट्टि लानुहोस् अनि यसलाई यसरी छोड्नुहोस्। यो फुस्किँदैन, केही हुँदैन, टेन्सन नगर्नुहोस् तपाईँले, यो पनि फुस्किँदैन। 1 2 3 घर यस्तो छ, योलाई पनि यसरी निकालिदिनुहोस्। अनि यसलाई यो लामो अघि 3 फन्को मारेकोलाई यसरी यसरी यताको उता, अब यो लामो यो एक फन्को भएको अघि यसलाई पनि यसरी लानुहोस्, यसलाई यसरी बुनिदिनुहोस्, सिधा बुन्नु है। 1 2 3 4 5 घरको डिजाइन हो साथी हो। कस्तो राम्रो हुन्छ यो डिजाइन। यो आफूतिर धागो ल्यायो, फेरि उल्टा, फेरि उतापट्टि धागो लग्यो, यसरी यसलाई यसरी निकालिदिनुहोस्। 1 2 3 यो सुइरोले उन्नुहोस्, यताकोलाई यसरी ल्याउनुहोस्। अनि यता चढाएपछि यो घर यता सार्नुहोस् यसरी। अनि फेरि यो घरको यो 3 फन्को पारेको यसरी सिउरिनुहोस् अनि बुन्नुहोस् सरासर 5 घर। 1 2 3 4 5 घर, 5 घर यस्तो हुन्छ। अब आफूतिर धागो ल्यायो, एक घर उल्टा छ, यसरी बुन्यो। अनि उतापट्टि धागो लग्यो, त्यस्तै हो, यसलाई छोडिदियो, 1 2 3टालाई उन्यो, यसलाई पनि छोडिदियो, यताको घर यसरी ल्यायो, 1 2 3 घर यसरी उन्यो, अनि यताकोलाई यसरी लग्यो, 1 2 3 4, यो लाएर 5। अब उल्टा यसरी उल्टै आयो। अनि सुल्टामा यसरी सुल्टै लानुहोस्। लास्टको घर उल्टा बुन्यो भने हुन्छ, सुल्टा बुन्यो भने हुन्छ। यो माउ घर तपाईँलाई एडजस्ट गर्नुहोस्, यस्तो यसरी बटारिँदै जान्छ हेर्नुहोस्। अब पछाडिपट्टि सरासर उल्टै उल्टा लग्यो, सरासर उल्टै उल्टा भन्दा पनि उल्टामा उल्टै एक घर सुल्टा छ, सुल्टा अनि 5 घर उल्टा, एक घर सुल्टा, 5 घर उल्टा, एक घर सुल्टा, यसरी लानुहोस्। यो एक घर यसरी निकाल्यो, निकाल्ने बित्तिकै उतापट्टि धागो फर्कायो, यो सिधा यो उतापट्टि उल्टा भएपछि यताबाट सुल्टा छ यसरी। अनि आफूतिर धागो लियो, 5 घर उल्टा, 2 3 4 5 घर उल्टा। अनि उतापट्टि धागो लग्यो, एक घर सुल्टा छ यसरी। आफूतिर धागो लियो, 1 2 3 4 5 घर उल्टा, उतापट्टि धागो लग्यो, सुल्टा छ हेर्नुहोस्, आफै देखिहाल्छ, यी सजिलो छ सुल्टा। आफूतिर धागो लियो, 1 2 3 4 5 घर उल्टा, उतापट्टि धागो लग्यो, यसरी एक घर सुल्टा। यसलाई यो लास्टकोलाई पनि यसरी बुनिदिनुहोस्। तरिका त्यस्तै हो साथी हो, हेर्नुहोस् यो सुरुमा मैले कसरी थालेको थिएँ त्यस्तै गरेर थाल्ने हो। त्यस्तै गरेर थालेपछि हेर्नुहोस् यो अहिले मैले यो बुनिसकेँ, अब फेरि थाल्दाखेरि यस्तो बटारिँदै जान्छ हेर्नुहोस्, अनि दामी देख्छ यो। एक घर थुत्यो, अनि यसलाई पनि उल्टा उल्टा छ, यो एक घर उल्टै बुन्यो यसरी। अनि उतापट्टि धागो लग्यो, यसरी नै 3 फन्को मार्नु पर्यो, 1 2 3 फन्को मार्नु पर्यो यसलाई। अनि 1 2 3 घर बुन्नु पर्यो सिधा। अनि यसलाई पनि यस्तो 3 फन्को मार्यो, 1 2 3 फन्को मार्यो। अनि यो उल्टामा उल्टा एक घर छ, एक घर छ उल्टा। उतापट्टि धागो लग्यो, 1 2 3 फन्को। अनि यो 3 घर सरासर बुन्ने, 1 2 3। अनि अब यो एक घर फन्को मार्ने, 1 2 3, एक घरमा फन्को मार्ने। यो उल्टामा उल्टै आयो, यसरी लानुपर्छ। 3 1 2 3, उल्टामा उल्टै। अब यो माउ घर थुत्यो, अब यहाँ सुल्टा छ भने उतापट्टि धागो फर्कायो, सुल्टाको लागि यसरी सुल्टा बुन्यो, फेरि आफूतिर धागो लियो, यो 3 फन्कोलाई यसरी छोडिदिए, यहाँ बिचमा यसरी बुन्यो, 1 2 3 घर छ यहाँ। अनि फेरि यसलाई यसरी छोडिदियो। यसरी उतापट्टि धागो लग्यो सिधा, मतलब सुल्टा। अब यतापट्टि धागो ल्यायो आफूतिर, यसलाई यसरी स्लिप गऱ्यो भने यो 3 फन्को एउटै हुन्छ यो। 1 2 3। अनि अब यसलाई पनि यो 3 फन्कोलाई यसरी छोडिदिएँ। अनि उतापट्टि धागो लग्यो, 1 सुल्टा, आफूतिर धागो लियो यसरी 1 2 3, यो स्लिप यसरी उतापट्टि धागो लग्यो, यस्तो हुन्छ। उल्टातिर चाहिँ एक घर उल्टा, 4 5 घर सुल्टा, एक घर उल्टा, 5 घर सुल्टा हुन्छ। यता सुल्टा एक घर हुन्छ, 5 घर उल्टा हुन्छ। यता चाहिँ यस्तो हुन्छ। यो उल्टा छ त उल्टै उल्टा यसरी। अब उतातिर धागो लग्यो यसरी, अनि यस्तो यसलाई छोडिदियो, यसलाई 1 2 3, अनि यसलाई 3 घर छोड्यो, यसलाई बुनेपछि यसलाई पनि छोडिदिनुहोस् यसरी नै यसरी। अनि यसलाई लगेर उन्नुहोस्, यसलाई 1 2 3लाई उन्नुहोस्, अनि यताकोलाई पनि यसरी लानुहोस्, अनि बुन्नुहोस् 5 घर, 1 2 3 4 5 घर। यस्तो हुँदै जान्छ। आफूतिर धागो ल्यायो, एकदम सजिलो छ साथी हो। यसलाई छोडिदियो, यो केही टेन्सन नमान्नु, यो फुत्किँदैन। 1 2 3। उतापट्टि धागो लानुहोस्, यो सुल्टा 5 घर, 1 2 3 4 5 घर, यसरी सुल्टा बुन्नुहोस्। यसरी बटारिँदै जान्छ। आफूतिर धागो लियो, उतापट्टि धागो लग्यो, यसलाई छोडिदिनुहोस्। 1 2 3, यसलाई पनि छोडिदिनुहोस्। यसलाई यसरी लानुहोस्, यता सिउरिनुहोस् 3 घर, 1 2 3, फेरि यताकोलाई यसरी लानुहोस्, 5 घर यसरी बुन्नुहोस्। 1 2 3 4 5 घर। यो अब उल्टामा उल्टै छ, अनि यो सुल्टामा यसरी लानुहोस्। उल्टामा उल्टै उल्टा, सुल्टामा एक घर सुल्टा छ, यो एक घर सुल्टा, यसरी उल्टामा 5 घर उल्टा। सक्यो। यस्तै हुँदै जान्छ साथी हो, हेर्नुहोस्। अब फेरि तपाईहरुले कसो गर्नुपर्छ, त्यस्तै हो सुरु। यो एक घर थुत्यो, उल्टा बुन्यो, फेरि यो 5 घरको यो छेउछेउमा यसमा 3 फन्को मार्यो, फेरि 2 घर ए 3 घर सुल्टा बुन्यो, फेरि यो लास्टकोमा फन्को मार्यो 3 घर, फेरि उल्टा, हो त्यस्तै गर्दै जाने हो साथी हो। एकदम सजिलो छ, बुझ्नुभयो पक्कै पनि, मलाई विश्वास छ। हेरिदिनु होला, यस्तो हुन्छ। यसमा यो धागोमा पनि साह्रै राम्रो देखेको छ डिजाइन, यसमा पनि राम्रो देखेको छ, एकदम दामी हुन्छ। हाफ स्वेटरमा पक्कै पनि तपाईहरुले चाहिँ हाफ स्वेटरमा पहिला बनाएर हेर्नु होला, नै त टोपीमा बनाउनु होला। नानीहरूको स्वेटरमा पनि राम्रो देख्छ। मलाई आशा छ तपाईहरुले पक्का पनि बुझ्नुभयो होला। नयाँ नयाँ हेर्ने साथीहरूले सब्सक्राइब गरिदिनुहोस्, सेयर पनि गरिदिनु होला, कमेन्ट्स पनि दिनुहोस्। तपाईँलाई कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोस्, मन पर्यो मन परेन भनेर मलाई सल्लाह सुझाव दिनुहोला। अरू सबै पहिला सब्सक्राइब गर्नुभएको मेरो दिदीबहिनीहरूले सबैले हेर्नु हुँदैछ होला, सिक्नु पनि हुँदैछ होला, मलाई एकदम आशा छ सिक्नु होला। आफूले जति चाहना गरे त्यति मन भयो भने सिक्ने हो, जान्ने हो।
मलाई एकदम आशा छ तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला। म तपाईँको दिदी पवित्र दिदी आज यही बिदा चाहन्छु। हस् त, नमस्कार, बाई बाई। हेरिदिनु भएकोमा एकदम thank you so much. अरू आगे पनि सिक्दै राख्नुहोला, सिक्नुहोस्, पक्कै पनि सिक्नुहोस् है त।